अब मैले यो अलिकति तपाईँलाई रोग कसरी आउँछ, यी यस्तो कुराले गर्दा रोग आउँछ। रोग चाहिँ कति भागमा अहिले मैले आज त्यता पनि दुई चारवटा उदाहरण दिइराखेको थिएँ, म त्यहाँ यहाँ पनि म तपाईँलाई दिन चाहन्छु। मानिसहरू स्वस्थ बस्नका लागि, असल बस्नका लागि अर्ग्यानिक खान्छन्, एकदम फ्रेस एयरमा जिउँछन्, सफा प्योर वाटर खान्छन्, एक्सर्साइज गर्छन्, फलफुल खान्छन्, because they want to stay healthy. एक दिन एउटा दिदीले त्यही गर्नुभयो, एकदम अर्ग्यानिक खाने, एक्सर्साइज गर्ने, प्योर वाटर, प्योर एयर, सबै कुरा एकदम स्वच्छ स्वच्छ। तर एक दिन उहाँलाई अलिकति सन्चो भएन, डक्टरकोमा गयो त डक्टरले भन्नुभयो तपाईँले के गरिराख्नुपर्छ भने, किन डक्टरज्यू तपाईँको त शरीरमा क्यान्सर देखा पर्यो अरे। मेरो शरीरमा क्यान्सर, जबकि मैले सबै कुरा राम्रो गर्दै आउँदा आउँदै मेरो शरीरमा क्यान्सर। सोच्नुहोस् त, उसले सबै राम्रो गरेको थियो, तर उसको शरीरमा किन क्यान्सर आयो थाहा छ? किनभने क्यान्सर नआओस् भनी, क्यान्सर आउँछ भनेर त्यसको डरमा उहाँले राम्रो काम गरे, तर त्यसको पछाडि आत्मा चाहिँ के छ? डरको आत्मा हो। I don't want to do that, भई क्यान्सर लाग्छ अरे, ओ त्यो गर्नु नै यो हुन्छ अरे, अब त्यो खायो भने यस्तो हुन्छ अरे, ओ त्यो गऱ्यो भने यस्तो हुन्छ अरे, ए राम्रो खानुपर्छ है, ओ यो बोसो खानुहुन्न है, ओ यो रातो मासु त झन् हुँदैन है। ऊ हेल्थी बस्नको लागि नखाएको अरे, तर उसलाई थाहा छैन, ऊ डराएर पछाडि पछाडि भाग्यो हो कि होइन? ऊ डराएको is the spirit of fear. त्यसै कारण त प्रभुले भन्नुभयो आदम र हव्वालाई, त्यो फल टिपेर नखा। त्यो फलको नाम के थियो? असल र खराबीको ज्ञानको फल थियो। तैँले जुन दिन खान्छस् तैँले त्यो दिनबाट म अब असल ज्ञानमा हिँड्ने छु, तर तेरो असल ज्ञानले तँलाई मार्नेछ। हेर्नु त, यो दिदीले असल ज्ञानको काम गरेको, ओ यो खान्न किनभने यसो हुन्छ, ओ म त त्यो त खान्न, अब यो कहाँ म ठाडे टेपबाट कहाँ पानी खाने, अब त्यो त म त खाँदिनँ, हुन्छ नि। उसले राम्रै काम गरेको, उहाँले एउटा राम्रो ज्ञानको काम गरेको, ऊ चाहिँ नि एउटा राम्रो ज्ञानमा फङ्सन गरेको, के राम्रो ज्ञान हो यो। तर त्यो ज्ञानको पछाडि डरै डर छ, तर राम्रो ज्ञानको पछाडि डरै डर छ। त्यसकारण प्रभुले भन्नुभएको हो, त्यो फल जहिले जब खान्छस् नि तैँले, त्यो फलको नाम चाहिँ नि the fruit of the knowledge of good and evil. त्यो एउटा यस्तो फल, ज्ञानको फल हो। त्यो फल खाने बित्तिकै तँ यति ज्ञानी हुन्छस्, म यो गर्दिनँ किनभने यस्तो, म त्यो गर्दिनँ किनभने त्यस्तो हुनेछस् त, तर त्यसले पनि तँलाई मार्नेछ। अन्तमा त्यो दिदीलाई क्यान्सर लागेर छोड्यो। किन? त्यसको पछाडि कस्तो आत्मा छ? समस्या होइन, समस्या तपाईँको डर हो। किनभने बाइबलले भनेको छ परमेश्वरले बनाउनु भएको सबै कुरा असल र राम्रो छ। येशूले भन्नुभयो तिमीले जहरै खाए तापनि तिमीलाई केही हुने छैन। पावलले भनेको छ परमेश्वरले बनाउनु भएको उहाँको सृष्टिमा सबै कुरा राम्रो छ, हामी त्यसलाई एकदम धन्यवादी साथ हामी ग्रहण गर्नुपर्छ र परमेश्वरको वचनले त्यसलाई हामी चोख्याउनुपर्छ। आमेन। तपाईँलाई विश्वास लाग्छ कि लाग्दैन? तपाईँको मुखबाट एउटा प्रार्थनाको शब्दले त्यो खानालाई हिर्काउने बित्तिकै त्यो खाना सबभन्दा स्वस्थ खाना हुनेछ। हालेलुया। म त त्यो विश्वास गर्छु। त्यसकारण जे मेरो अगाडि राखिदियो भने मलाई मतलबै गर्दिनँ, किन मलाई थाहा छ यसलाई म एउटा शब्द बोल्ने बित्तिकै सबभन्दा स्वस्थ खाना हुनेछ। आमेन। तर झट्टै गरिहाल्दाखेरि कहिले कहिले अप्ठ्यारो होला। मैले गरिहालेँ भने तपाईँले नगर्नुहोस्। मैले भनेको अहिले यो शब्द तपाईँको निम्ति एउटा ज्ञान खाली हो। यो मेरो प्रकाश हो, तपाईँको ज्ञान हो। मेरो प्रकाश हो, तपाईँको निम्ति ज्ञान हो। त जबसम्म त्यो ज्ञान प्रकाशमा परिणत हुँदैन तपाईँको निम्ति, अब पाउनुभएको ज्ञानलाई बसेर तपाईँले ध्यान गर्न थाल्दाखेरि त्यो ज्ञान प्रकाशमा परिणत हुन्छ। आमेन। जब प्रकाशमा परिणत हुन्छ, अब तपाईँलाई पानीमा हिँड्नु पनि कसैले रोक्न सक्दैन। आमेन। हालेलुया। त्यसै कारण पर्खिनुहोस्, आजदेखि त्यसो भए त म पनि जे पाएँ त्यो खाइदिन्छु, त्यसो भए त म पनि आजबाट यो है लास्टमा गएर त डक्टर कहाँ छ, डक्टर कहाँ फेरि उयो नि। एकचोटि एउटा ठाउँमा एउटा प्रचारकले प्रचार गरिरहेको थियो, उनीहरू कसरी पानीमा हिँड्यो भनेर सुन्दा सुन्दा जवानहरू त उत्तेजित भएछ। लान्छ हामी पनि हिँडिदिन्छौँ भनेर सबैलाई डुबाएर लगेर मऱ्यो। त्यसले बाइबलले भन्छ नि ज्ञानले मार्छ। होइन, मैले ज्ञान जुन तपाईँलाई दिएँ नि, अब त्यो ज्ञानमा जिउनु कोसिस गर्नुहोस् त मर्नुहुन्छ, तर आत्माले जीवन दिन्छ। मतलब मैले बोलेको ज्ञान हो। जब तपाईँले त्यो ज्ञानलाई राखेर एकदम गहिरो साथ मनन गर्नुहुन्छ, मनन गर्नुहुन्छ, मनन गर्नुहुन्छ, त्यहाँ प्लिक्कै त्यो एउटा प्रकाशमा परिणत हुन्छ। आमेन। त्यो प्रकाशमा हो जिउने, त्यसलाई भन्छ आत्मा। आमेन। ज्ञानले मार्छ, आत्माले जीवन दिन्छ। जबसम्म तपाईँले त्यो ज्ञानलाई आत्मामा परिणत गर्नुहुन्न तपाईँको ध्यानको शक्तिले, तबसम्म चाहिँ पर्खिनुहोस्। औषधि खाइरहेछ, खानुहोस्। डाक्टर भिजिट गरिरहेछ, गर्नुहोस्, केही नराम्रो होइन, तर उपाय चाहिँ छ। तपाईँले यो ज्ञानलाई प्रकाशमा परिणत गर्नुपर्छ। त्यो कसरी गर्ने म अब लास्ट तपाईँलाई भनेर, हाम्रो कति बजीसम्म छ हाम्रो टाइम? अहिले 3 बजी, राति 10 बजीसम्म, 4 ल फेरि पनि उता पनि छ। हो, त्यहाँ त अब हाम्रो उहाँ ब्युटिफुलहरूले मलाई फेरि त्यहाँ पुरा ब्युटिफुल भन्दा कलर भनेको ब्युटिफुल कलर, अब काले त भन्नु मिलेन, फेरि कसैले सुनिरहेको छ कि तपाईँलाई त प्रचारकज्यूले काले भन्नुभएको छ। सुन्नुभयो? अब अहिले जुन कुरा पाउनुभयो तपाईँले, यो कुरालाई यसलाई तपाईँले प्रकाशमा परिणत गर्नुपर्छ। कसरी म तपाईँलाई दिन्छु। अब त्यो भयो हो। यसरी नै हामीले परमेश्वरको हाम्रो स्वास्थ्यको कुरालाई लिएर विचार यस्तो छ। अब हामीले देख्यौँ शारीरिक विचार, रिस, डाह, कपट, हिंसा, घृणा, डर, चिन्ता, फिक्री, योभन्दा डरलाग्दो पाप नै अरू केही छैन। डरलाग्दो पाप यो हो। यसले चाहिँ तपाईँको शरीरलाई कारवाही गर्छ, यसले छोड्दैन तपाईँलाई। मैले अघि भने नि, परमेश्वरले के गर्नुहुन्न, उहाँले त क्षमा दिइसक्नुभयो, उहाँ अनुग्रही र दयालु हुनुहुन्छ। अब त म जे गर्दा पनि हुन्छ, गर्नुहोस् न, जे गर्नुहुन्छ गर्नुहोस्, तर त्यो पाप जुन जन्मिन्छ नि, हामीले जे पाए त्यो गर्छौँ, त्यसले चाहिँ दण्ड दिन्छ, त्यसले चाहिँ छोड्दैन। र त्यो के कुरा हो मैले बताइदिएँ, कति मान्छेको जीवनमा त्यस्तो भएको एकदम नै स्पष्ट रूपले देखा पर्यो। यो मैले एउटा तपाईँलाई भनेको छैन, मैले काल्पनिक कुराहरू गरेको होइन, यो एकदम नै रेकर्डेड, यो संसारमा भएको कुरा नै मैले तपाईँलाई भनिरहेको छु। आमेन। र उनीहरूको लागि जे छ हाम्रो लागि पनि त्यही हो, अयुबको लागि जे भयो हाम्रो लागि पनि त्यही नै हुनेछ। आमेन। अयुब त बाँचेन, कतिले भन्छ ए अयुब जस्तो मान्छेलाई त भयो भने हामी जस्तोले त अब के भन्नु अब, होइन? अयुब जस्तै परमेश्वरले धार्मिक ठहराएको व्यक्तिलाई त यस्तो भयो, उसको त सबै मऱ्यो भने त अब मेरो त एउटा दुइटा मरेर त केही पनि होइन भनेर नबस्नुहोस्। अयुबको जीवनमा त्यो भयो किनभने अयुबले देख्न सकेन। तर हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ कि हामीले चाहिँ देख्न थालेको छौँ। आमेन। अयुबलाई भयो भन्दैमा हामीलाई हुनुपर्छ भन्ने छैन। अयुबलाई भन्यो, अयुबलाई भयो किनभने अयुबलाई यसको बारेमा नहुने भन्दा अगाडि भन्ने कोही पनि थिएन। कमसेकम हाम्रो जीवनमा त भन्ने कोही छ अहिले। हामीले देख्यौँ, हामीले बुझ्यौँ, अब हामीले जान्यौँ, अब हाम्रो आँखा खोलिएको होस्। त्यहाँबाट अन्तमा म तपाईँलाई यो भन्न चाहन्छु, यो रमाइलो छ, आज कति यो कुरा मैले रिपिट गरिरहेको छु, तर मलाई राम्रो लागेको छ ताकि अझै पनि यो एकदम राम्रो गरी बाहिर निस्किआओस्।
एकजना व्यक्तिलाई क्यान्सर लाग्यो। मैले त क्यान्सरै क्यान्सर भनिरहेको छु है, अमेरिकामा त क्यान्सरलाई हिर्काउनु आएको छ म त। फेरि म त क्यान्सरको डरलाग्दो विरोधी हुँ, किनभने यो एउटा यस्तो रोग हो जसले मानिसलाई ब्ल्याक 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 सबै खतम पारिदिन्छ। यसले एउटा व्यक्तिलाई क्यान्सर लाग्यो र उसलाई डक्टरले भन्यो 2 हप्ता खालि तपाईँको टाइम छ, अब तपाईँ मर्नुहुनेछ भन्ने बित्तिकै उसलाई धेरै चिन्ता लागेछ। त्यहाँबाट घरमा गएर उसले सोचेछ म चिन्ता गरेर के गर्ने, अब यसै मर्ने त्यसै मर्ने, अब यसै मर्ने त्यसै मर्ने, अब म एउटा कुरा निर्णय गर्छु, म दुखित भएर मर्दिनँ, म संसारमा सबभन्दा खुसी व्यक्ति भनेर साबित गरेर मरिदिन्छु भनेर उसले के गर्यो, बजारमा गयो, एकदमै हाँस्यव्यङ्ग्य भनौँ अथवा कमेडीको सिडीहरू थुप्रै लिएर आयो, एकदम पपकर्न लिएर आयो, फ्रेन्च फ्राइजहरू लिएर आयो, कोक लिएर आयो, मासुहरू लिएर आयो, बसेर त्यो कमेडी मुभी लगाएर हाँस्दै खाँदै हाँस्दै खाँदै एकदम एक दिन 2 दिन 3 दिन छिमेकीहरूले त अरे के भयो त बाउलाई, हाँसेको हाँसेछ, बिहान हाँसेछ, दिउँसो हाँसेछ, राति जबसम्म सुत्दैन हाँसेको हाँसेछ, यसलाई के भयो? सबैजना छक्क परे। तर उसले भन्यो म अति खुसी र आनन्दित भएर बरु मर्छु, तर यो क्यान्सरको डरले चाहिँ म मर्दिनँ। त्यहाँबाट उसले गर्दा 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 के भयो भन्नाले 7-8 दिन पार भएको पछि उसलाई अलिकति कता कता सन्चो सन्चो जस्तै लागेछ। उसले सोचे सायद म आज मर्दैछु, मर्ने अन्तिम दिनमा त यस्तै हुन्छ, किन कहिले कहिले भन्छ नि हामी मरिसकेको पछि त्यो लास पनि हेर्नुमा राम्रो देख्छ नि अनुहार, अब त्यो मृत्युले छोडिसकेको पछि त त्यो मान्छे कति राम्रो असल देख्छ नि त, वाह उहाँ त कस्तो कस्तो राम्रो देखिनु भएको थियो त्यो अन्तिम दिनमा भन्छ नि त। तर हो त्यसरी उहाँले पनि त्यो।